त्यो दासाले के गर्छ जनै बाँध्नु पऱ्यो,
जनै बाँधिँदैन,
त्यसको जनै हाम्रो कन्धनीमा लाउँछ हामीले।
कन्दैन लाउने।
बाहुनको जनै कन्दनीमा।
कोही गु खान्छ त्यसो
भण्डारीहरू
बिमारी भएर
भण्डारीले किन गु खाएको बा?
है, त्यो जनता मारेको पाप खाएको होला नि त। त्यो भिमे मुर्दाले तल बाँसुटेमा हाम्रो एक्लो घर थियो, त्यत्रो बडामा गाई ल्याएर माऱ्यो।
हजुर।
अनि त्यहाँ मुर्दाले घनले हिर्काउँछ गर्छ, बडा ह्या गर्छ, फेरि हिर्काउँछ, फेरि ह्या गरेर। मैले अघि नै कुन चाहिँ बाबुलाई भने, हाम्रो किपर नै राख्न थाले दुमकोटमा कि थामीहरूको सबै किपर।
त्यो त थामीहरूको भयो।
कहाँको किपट हजुर?
उता दुमकोट लाप लाग्नु दुई नम्बर हो त, भत्ता त होइन।
दुमकोट
किपर नै हाम्रो यापाती छोकुरो सोनारी आजको। हाम्रो थामी जस्तो ठुलो जात कोही पनि छैन। छेत्री बाहुन भनेको कुराहरू
हजुर,
ठुलो जात नै पृथ्वीको धनी नै हामीहरू।
तपाईँ हामी
छेत्री बाहुन रे नि त।
ए त्यो छेत्री बाहुन आउने त्यो त बनायो।
अनि स्वर्ग त अनि बाहुनले बनायो रे नि त।
ए त्यस्ता मान्छे काठले बनाउँछ, भगवान्ले बनाउँछ नि।
भगवान त नि बाहुनको, सबै भगवान बाहुनको, कृष्ण बाहुनको, विष्णु बाहुनको।
त्यो भगवान् त हाम्रो थामीको भत्व। हामीलाई अब बाहिर राखेर हामीलाई हेला गरायो के,
अँ अँ
अब यसो गरेर फुत्त मिल्काइदिन्थ्यो त्यो जुम्लाको पातमा।
अँ
त्यतिखेर त्यस्तो थियो,
भात मिल्काइदियो कि के मिल्काइदियो?
ढेँडो हो, ढेँडो भात।
ढिँडो।
अनि त्यो गुन्द्रुकको यत्रो खड्कुलो पकाउँछ, कालो गुन्द्रुकको झोल दिन्थ्यो।
अँ
पातमा ढिँडो र गुन्द्रुकको झोल।
त्यस्तो दिन्थ्यो त्यसले भने। अन्न थियो, मङ्सिरभरि टनाटनी हुन्छ अन्न। यो अन्न कहिले खाएछ हामी सानो टनाटनी हुन्छ। अनि त्यो बियाज भर्दा र त्यो बत्तिया भर्दा सिद्धिन्छ अन्न।
ए बाहुनलाई बत्तीहरू भर्दा भर्दा
छेत्री बाहुनहरूलाई त्यो बत्तिया बार्दाखेरि गयो।
आवाजविहीनहरूको आवाज निवासी न्युज।
बासी सब्सक्राइब गर्नुहोला।
कोही गु खान्छ त्यसो
भण्डारीहरू
बिमारी भएर
भण्डारीले किन गु खाएको बा?
है, त्यो जनता मारेको पाप खाएको होला।
त्यो भण्डारीहरूले चाहिँ कतिको यो गोरु जोत्नु लाउने, भारी बोक्नु लाउने, दाउरा काट्नु लाउने, के कस्तो गर्नु लाउँथ्यो
थाहा छैन। यहाँदेखिको उतादेखिको हलो जुवा गोरु ल्याएर माथि त्यो भूमेथान उतापट्टि जोत्नु जानुपर्ने, उता बिर्तामा जोत्नु जानुपर्ने त्यतिखेर।
बिर्तामा?
बाहुनको बारी
त्यो भँडारीहरूको
भण्डारीको
भण्डारीको।
यतापट्टि यता धुसुनपट्टि जानुपर्ने पहिला। अहिले त
अनि त्यो जग्गा चाहिँ पहिला ती भण्डारीहरूको नै हो कि तपाईँहरूको बाउबाजेको थियो पहिला?
तिनीहरूको बाउबाजेले एक थर रोटीमा बेच्ने,
कतिमा?
एक थर रोटीमा।
ए
एक ठहर रोटी, एक टपर।
एक टपर रोटी भन्दा
ऊ त्यो माथि त्यो नलेन्द्रको घर मुनाडा ठुलो पाटो छ, 2-3 हल जान्छ एउटै पाटोमा हो।
त्यस्तो ठुल्ठुलो।
त्यो एक अब रोटी पोलेर खानु जान्दैन अरे, अनि नजान्ने उनीहरूले पोल्यो अनि दियो त्यो ल
नजान, थामीहरूले नजान्ने, बारी खा, बारी त बाहुनको भयो,
बारी खा।
अनि तपाईँहरूलाई अनि पहिला पहिला यो मरेको गाई गोरुको मासु लिन आइज भनेर भन्थ्यो कि त्यो भण्डारीहरूले?
त्यो त अब भन्छ, त्यो खर्का लाउँछ, खर्कामा
भन्छ है खर्कमा
लड्छ भित्र, कोही बान लाएर मर्छ।
मर्छ।
त्यो भिमे मुर्दाले तल बाँसुटेमा हाम्रो एक्लो घर थियो, त्यत्रो बडामा गाई ल्याएर माऱ्यो।
हजुर।
अनि त्यहाँ मुर्दाले घनले हिर्काउँछ गर्छ, बडा ह्या गर्छ, फेरि हिर्काउँछ, फेरि ह्या गरेर त्यस्तो 3-4 घन हानेर गाई मारेपछि
गाई मार्यो। यताको बाहुनले खान्छ होला गाई?
हे खाँदैन
खान्छ?
अहिले त खान्छ होला बाहुनहरूले होइन?
गाई त भए पो सिधै के खानु, उयो जग्गाबाट
गोर्खालीतिर चाहिँ बरु खड्का हाले पनि खान्छ अरे, बाहुनले झन् खड्का हाल्यो।
खान्छ भने
खान्छ।
हाम्रो किपर नै राख्न थाले दुमकोटमा कि थामीहरूको सबै किपर।
त्यो त थामीहरूको भयो।
कहाँको किपट हजुर?
उता दुमकोट लाप लाग्नु 2 नम्बर, 2 नम्बर के
दुमकोट। दुमकोट।
दोलखा भन्नुभएको उहाँले।
दोलखा।
दोलखापट्टि।
खोसिदियो।
पहिला पहिला काठमाडौँलाई नेपाल भने जस्तै उहाँहरूले अहिले त्यो धुमकोट त्यो भन्नुभयो लाफिङ दोलखा भन्नुभयो।
त्यो त ए यो त कताको कुरा गरौँ भने कुरा पनि हजुर
बाहुनहरूले खोसिदियो बा के हो? किपट खोसिदिएको कि के हो?
बाहुनहरूले त्यो मैले भत्तामा छेत्री बाहुनले त हामीहरूको त्यो यो जग जिमी खोज्न आएको त्यो
यिनीहरू साँच्ची नै खोज्न आएको है बा, भतुवाहरू होइन।
साँच्चै हो त, भत्ता त होइन कि पर्ने हाम्रो यापाती छोकुरो सोनाले आजको हाम्रो थामी जस्तो ठुलो जात कोही पनि छैन, थाहा छ?
भतुवा।
एउटा रोटी पोलेर खान नसक्ने त्यस्ता मान्छे थामी के थामी?
त्यो एउटा एक टपरी रोटीमा एउटा बारी नै दिने।
कहाँ 3-4 हलको मेलो यत्रो पाटा माथि ऊ त्यो सल्लाह माथि त्यो छेत्री बाहुन भनेको कुराहरू
हजुर,
ठुलो जात नै पृथ्वीको धनी नै हामीहरू।
तपाईँ हामी।
छेत्री बाहुन रे नि त।
ए त्यो छेत्री बाहुन कहाँ आउने? त्यसले के गरेछ भने के त्यतिखेर अब मकैको बोटमा धान फल्छ त्यो माथि धनचरमा, अनि त्यहाँ तल चामल फल्ने, अनि त्यो सातघर सरदे गरेर आएर पनि नपुगेर अनि त्यो धान रुँदै झोलामा हाल्दै रुँदै झोलामा हाल्दै गरेर त्यहाँबाट अनि यो बाहुनले यस्तो समाज गर्यो, पाप काम गर्यो भनेपछि त्यसलाई ऊ माथि भुस पार्यो, तल माथि हावा जस्तो उडाइदियो होइन, तल चाहिँ भुस पार्यो।
हजुर।
पहिला त बाहुनले बिगारे त यस्तै बाबु यो कुरा धेरै मान्छे भएर धेरै कुराको समाधान गर्नुपर्छ। पूर्व पश्चिम उत्तर दक्षिण, यो अब स्वर्ग कसले बनायो, यो धरती कसले बनायो, ए त्यस्ता मान्छे काठले बनाउँछ।
स्वर्ग त अनि बाहुनले बनायो अरे नि त। भगवान त नि बाहुनको, सबै भगवान बाहुनको, कृष्ण बाहुनको, विष्णु बाहुनको।
त्यो भगवान् त हाम्रो थामीको भत्वा हो। त्यो एउटा क्षेत्रीहरू आयो होला नि त, अब त्यसलाई श्राद्ध गर्नु पर्यो, मर्दा पर्दा उ गर्नु पर्यो भनिकन त्यो कहाँ कहाँको चाहिँ निकालेकै यो नलिनेको सन्तानले अब राणाको छोरी ल्याएको, ए यहाँ थुप्रो पहिला लडाइँ पर्यो, अब हामीले देखेनौँ, यहाँबाट हान्छ ऊ त्यो तुलसीमा लाग्छ, त्यहाँबाट हान्छ मान्छे भुतुक्क मान्छे घोडा ऊ कति यो सल्लिने गाडा
यहाँनिर
ऊ त्यो सल्लाहघारीमा
त्यहाँ गाडेको छ है पहिला राणाकालमा।
राणाकालमा ऊ
अनि त्यो राणा छोरी चाहिँ यहाँको थामीले बिहे गरेको कि
होइन भण्डारीले
भण्डारीले? ए,
राजा शासनको पालोमा हिन्दू धर्म
अनि तपाईँले हिन्दू धर्ममा भन्दाखेरि बाहुनले चाहिँ तपाईँलाई के जनै बाँधिन्छ कि
त्यो जाठाले के गर्छ जनै भन्नु पऱ्यो,
जनै बाँधिँदैन?
त्यसको जनै हाम्रो कन्धनीमा लाउँछ हाम्रो।
कन्दैन।
बाहुनको जनै कन्दनीमा।
थामी भनेको हाम्रो यो सबै यो पृथ्वी थामेर ल्याउने थामी हो।
तपाईँहरूको बाल्यकालमा बाहुनहरूले कतिको सताउँथ्यो
त्यतिखेर तिनीहरूले त सताउँछ त, उनीहरूको हली हुनु पर्यो, कोदालो खन्नु पर्यो, आली लाउनु पर्यो, त्यो फेरि त्यो माथि माथि आली लाउने होइन, ऊ भित्रको गुबाको माटो झिकेर लाउनु पर्यो,
बाहुनको खेतमा?
अनि गोरु जोत्नु पर्ने। फेरि
कति पैसा दिन्थ्यो काम गरेको बापत?
ए त्यहाँ बेलामा त 3 महिना दिन्थ्यो भुसे कोदो, अनि यो धुसुनपाती चाहिँ अनि 4 महिना दियो है उता। हाम्रो फेरि यिनीहरूलाई माख्नु त हाम्रो चन्द्रबहादुरले गरेपछि अनि तिनीहरूको घुँडा अन्नु गयो, अनेतर गर्यो, ए दुनियाँ गयो, त्यस्तो गरेर अहिले साम्बे छ।
ए, ल बाहुनले तपाईँहरूलाई
अब त्यो
बहुत सताउँथ्यो रहेछ तपाईँहरूलाई,
खुब दुःख दिन्थ्यो।
हजुर आमामा पहिला सताउँछ, अब काममा लद्याउँछ, अनि गएर मकै दोहोऱ्याउने, मकै बार्ने, मकै।
बहुत सताउँथ्यो रहेछ, चलाउँथ्यो।
मैले यहाँ ऊ त्यो पल्लोपट्टि खेतबाट मैले मकै 6-7 भारी मकै पालैसित म ऊ त्यहाँबाट त्यहाँ बेच्छ, त्यहाँबाट त्यहाँ बेच्छ, त्यहाँबाट त्यहाँ बेच्छ गरिकन त्यो बाहुनको घरमा पुर्याएको मेरो ज्यान।
बाहुनको घरमा पुर्याइदिनु भयो।
अहिले त
पैसा दियो के त?
कहाँ पैसा दिनु, अध्या कमाएको कि त्यसलाई आधी हामीलाई आधी गरेपछि अनि तिनीहरूलाई लाने नि त, अनि बोकिकन त्यसकै घरमा पुर्याउनु पर्थ्यो।
त्यत्तिकै। पुर्याउनु पर्ने।
त्यो बाहुनहरूले तपाईँहरूले छुएको खानेकुरा खान्थ्यो बाहुनले?
खाँदैन।
खाँदैन है? त्यो चाहिँ किन नखाँदो रहेछ?
हामीलाई अब बाहिर राखेर हामीलाई हेला गरे के,
अँ अँ
अब यसो गरेर फुत्त मिल्काइदिन्थ्यो त्यो जुम्लाको पातमा, त्यतिखेर त्यस्तो थियो।
अँ
भात मिल्काइदियो कि के मिल्काइदियो?
ढेँडो हो, ढेँडो भात।
ढिँडो।
अनि त्यो गुन्द्रुकको यत्रो खड्कुलो पकाउँछ, कालो गुन्द्रुकको झोल दिन्थ्यो।
अँ अँ
भातमा ढिँडो र गुन्द्रुकको झोल।
त्यस्तो दिन्थ्यो त्यसले भने। अहिले तिनीहरू त्यो गरिबको पापले अब कोही मरेर जाने, कोही अब बाँचेको मान्छे गु खान्छ आफैले।
आफ्नो गु आफै खाएर मर्नु लागेको छ। त्यतिखेरको तपाईँहरूको मेहनत र पसिना खाएको पापले, गरिबको सरापले होइन
हो हो। त्यसो भने अहिले
गु खाँदैछ।
अब देखा त छैन, कानले सुन्दैछु। त्यो गरिबको पाप प्राजीवले यो गरिब मारेको, यो हाम्रो यो 32 कोठा मारेको, त्यो भगवान्ले फरक्कै फर्काइदिन्छ।
फर्काइदियो।
त्यो
भनेपछि तपाईँहरूले त खुबै दुःख दिएको रहेछ नि त।
त्यही
अनि तपाईँले चाहिँ किन पढ्नु भएन भनिदिनु न।
मैले खै पढ्नु त मैले अब तपाईँहरू जस्तो पढेको छैन, पढ्दैन,
होइन, स्कुल त्यतिखेर किन जानु भएन?
स्कुलै छैन त्यतिखेर,
स्कुलै छैन।
स्कुल थिएन।
छैन।
अनि बाहुनहरू चाहिँ कसरी पढ्यो त?
तिनीहरू त आफ्नो आफ्नो घर घरमा पढ्छ। यो थामीहरूलाई पढायो भने हाम्रो गिदी पछि गिदी खान्छ भनेर उनीहरूलाई थाहा भयो नि त।
ए त्यसो कुरा गर्थ्यो।
तपाईँहरूलाई पढ्नु दिन्थेन?
कहाँ दिने
त्यसको चाहिँ फैलियो
भनेपछि बाहुन चाहिँ एकदमै पापी थियो रहेछ नि।
बापरे, त्यो नलिनेको खला भन्छ
यिनीहरूले के के चाहिँ पाप गरे जस्तो लाग्छ तपाईँलाई? सबैभन्दा धेरै यिनीहरूले के पाप गर्यो होला?
पाप। अब ऊ त्यो डाँडाबाट करायो भने एउटा त्यो छेउ पूजा हुन्छ होइन, त्यो छेउ पूजामा अनि उनीहरू अब गरिबसँग हुँदैन, पैसा हुँदैन, उनीहरूको हाल्छ।
पैसा हुँदैन।
हालिसकेपछि एउटा यत्रो करङको दिनभरि बिउ पछार्नु त्यो कि ठुलो खेततिर कि यता साँझीतिर त्यस्तो जानु पर्थ्यो, यत्रो करङको। अहिले त्यो अझ हाम्रो थानीको पापले तिनीहरू अहिले आफ्नो बच्चाले आफै गर्ने त्यो गु खाने, कोही उता धुर्खेलतिर मऱ्यो पुताली, धुर्खेल त्यो इस्युमा गएर मऱ्यो। त्यो पाप नष्ट गर्ने भन्थ्यो, भगवान्ले त्यसलाई नष्ट गरिदियो।
ए
राम्रो काम
भनेपछि यो बाहुनहरूले त पाप त गर्नेसम्म गरेको रहेछ नि त थामीहरूलाई त।
पेलुसँग पेलाएको छ। गरिब मारेको पाप, गरिबको पसिना, त्यसले कहिले पनि त्यसलाई बाटो दिँदैन। अहिले
जग्गा त थियो होला नि त त्यति बेला तपाईँहरूसँग।
अन्न थियो, मङ्सिरभरि टनाटनी हुन्छ अन्न। यो अन्न कहिले खाएछ हामी सानो टनाटनी हुन्छ। अनि त्यो बियाज भर्दा र त्यो बत्तिया भर्दा सिद्धिन्छ अन्न।
ए बाहुनलाई बत्तीहरू भर्दा भर्दा
छेत्री बाहुनहरूलाई त्यो बत्तिया बार्दाखेरि गयो। अनि
तपाईँले पनि हलो जोतिदिनु भयो बाहुनको,
ए म त कति जोत्यो कति जोत्यो,
भारी बोकिदिनु भयो।
भारी पनि बग्यो, काठमाडौँबाट भारी बग्यो। ऊ यही हाँडीको त्यो बाहुनको ऊ यो जङ्गल,
यो ठुलो घरको, यो बाहुनको।
यो होइन, ऊ त्यो जङ्गल उतापट्टि छ, त्यो केरावाली छ नि, केरा हो त्यहाँ।
ए ए ए अँ ए बाहुनको भारी तपाईँले टन्नै बोकिदिनु भयो।
काठमाडौँबाट बोकेर।
ए, के के बोकिदिनु भयो त्यसरी?
त्यो बेलामा फोसी, बाटा, गल,
काठमाडौँबाट यहाँ ल्याइदिनु पर्थ्यो।
गल बोकेर यहाँ ल्याउनु पऱ्यो मजा। हो त्यसो भएर
कति दिन लाग्थ्यो तपाईँहरूलाई यहाँ काठमाडौँबाट यहाँ आउनुलाई?
काठमाडौँबाट आउनुलाई लाग्छ 4 दिनै 5 दिन लाग्छ।
5 दिनको बाटो भारी जहिले पनि बोकिदिनु पर्ने। कतिचोटि जति बोक्नुभयो बाहुनको भारी?
त्यो बाहुनको भारी काठमाडौँबाट एक बाजीले, त्यहाँबाट
यहाँ चाहिँ काम कति गरिदिनु भयो?
धुर्खेल चौताराबाट एक बाजीले। ए काम त दुनियाँ गरेँ नि मजाले।
बाहुनको। अहिले तपाईँ 85 वर्ष पुग्नुभयो है, त्यति धेरै बाहुनको दुःख गरिदिनु भयो, के पाउनुभयो त तपाईँले?
त्यता चाहिँ जानु।
के
अहिलेसम्म केही पाउनु भएको छ?
के पाउँदैछौ?
जग्गा जमिन दियो होला नि त बाहुनले, ल यति दुःख गरिदिस् यति लैजा भन्यो होला नि त।
आहा, त्यो जग्गा जमिन कहाँ दिन्थ्यो त्यसले? हाम्रो पो खाएको छ झन्।
आवाजविहीनहरूको आवाज निवासी news.
Nibasi Subscribe.